The Voice of Nepal season 6मा एउटा नयाँ अपडेट आएको छ। त्यो अपडेट हो डेट रिलेटेडको अपडेट, अर्थात् the Voice of Nepal season 6को चाहिँ डिजिटल अडिसन केही दिन यता खुलेको थियो भने लगभग महिना नै ढलिसकेको छ, तर पनि डिजिटल अडिसन अझैसम्म बन्द भएको थिएन। अब भने The Voice of Nepal season 6को officially Facebook पेजबाट चाहिँ अनाउन्समेन्ट आएको छ। त्यहाँबाट चाहिँ जानकारी दिएको छ कि तपाईँहरूको जुन चाहिँ डिजिटल अडिसन छ त्यो बन्द हुनेवाला छ अब केही दिनमा भनेर यहाँ डिस्प्लेमा देख्दै हुनुहुन्छ। मैले यहाँ चाहिँ कहिलेसम्म डिजिटल अडिसनको डेट रहेको छ त्यो पनि मैले तपाईँलाई राखिदिएको छु। र तपाईँहरूले यो जानकारी अन्तर्गत तपाईँहरूले यदि डिजिटल अडिसन पठाउनु भएको छैन भने तपाईँहरूले तत्काल पठाउनु होला, किनभने तपाईँहरूको लागि यो ठुलो अपर्च्युनिटी हुनसक्छ, मेबी मेरो लागि पनि र तपाईँहरूको लागि पनि बेस्ट चाहिँ जुन चाहिँ प्लेटफर्म हुनसक्छ। The Voice of Nepal reality सोको बारेमा तपाईँहरूलाई थाहा नै छ र The Voice of Nepal season 6 अब छिटै नै आउँदैछ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले डिजिटल अडिसन यदि तपाईँहरूले पठाइसक्नु भएको छ र चेक भएको छैन भने चाहिँ अब चेक हुनेवाला पनि छ, त्यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अझै पनि मेबी चेक भएको छैन भने तपाईँले फेरि पनि एकचोटि दोहोऱ्याएर डिजिटल अडिसन पठाउन म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, किनभने देखि कुनै पनि बगको कारणले गर्दाखेरि तपाईँको जुन डिजिटल अडिसन छ त्यो नपुगेको पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि तपाईँले फेरि पनि दोहोऱ्याएर पठाउनु भयो भने अझ धेरै राम्रो भन्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र स्क्रिनमा दुईवटा भिडियो आएको छ, त्यो भिडियोलाई पनि हेर्न नबिर्सिनु होला। र अर्को भिडियो भनेको चाहिँ मैले तपाईँहरूलाई The Voice of Nepal season 6मा कुन कुन कोचहरू आउन सक्छन् त भन्ने विषयमा जानकारी दिनेछु। त्यो भिडियो हेर्न पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, यो जानकारी गराउन चाहन्छु। आजको यो भिडियो मेबी डेट रिलेटेड मात्रै थियो, त्यही कारणले गर्दाखेरि र अर्को भिडियोमा म तपाईँलाई फर्म कसरी भर्ने, The Voice of Nepal season 6मा audition पठाउँदाखेरि फर्म भर्ने सम्बन्धी भिडियो लिएर आउनेछु। सो आजको यो भिडियोमा यति नै। हस्त, नमस्ते, जय नेपाल।